पछिल्लो समय हुम्लाका महिलाहरु प्राकृतिक तरकारी खेतीबाट मनग्य आम्दानी गर्दै आएका छन्। खेतबारीमा छाप्रो हालेर प्राकृतिक तरकारी खेतीमा हुम्लाका महिलाहरु लाखौं रकम आम्दानी गर्दै आएका हुन्। छाप्रो प्रविधिबाट प्राकृतिक तरकारी खेती गरेर लाखौं रकम कमाउने गरेको सिमकोट गाउँपालिका 5 की गीता रोकाएले बताउनुभयो।
उत्पादन बढ्नै थाल्यो। अब यो हामी जताभावी ज्या मन परी हाम्रो आफ्नै परम्परा खेती लगाएका थियौँ होइन, गर्दा थियौँ। अब त्यहाँ नजिक नजिक भएर त्यति फाइदा पनि हुँदैन थियो, त्यति राम्रो पनि फल्दैन थियो। अब फरक फरक तरिकाले लगाउनु सिकाउनु भयो, जे होस् फाइदै छ, उत्पादन पनि राम्रै बढ्यो।
सदरमुकाम सिमकोटमा 8 रोपनी जग्गा काउली, बन्दा, प्याज, टमाटर खेतीपाती गरेर वर्षेनी 4 देखि 5 लाखसम्म आम्दानी हुने गरेको रोकाएले बताउनुभयो। गुड नेबर्स नेपालको आर्थिक सहयोग र स्नोल्यान्ड एकीकृत ग्रामीण विकासको प्रविधि सहयोगमा तालिम दिएपछि तरकारी खेतीबाट मनग्य आम्दानी गर्न थालेको उहाँको भनाइ छ। गाउँमा प्राकृतिक रूपमा तरकारी खेती गरी घर परिवारको खर्चको जोहो गर्दै आएको सिमकोट गाउँपालिका 5 की चाँदनी रोकाएले बताउनुभयो।
एसआइडीबाट हामीले यो सिकाएको होइन, पहिला त हामीले त्यतिकै तरकारी खेती गऱ्यौँ र त्यो केही भएन। अहिले छापो खेती गरेदेखि एउटा गोड्नु सजिलो हुन्छ, चिस्यान बसिरहन्छ। चिस्यान बसेपछि त्यो आज पानी लगायो भने भोलि नलाए पनि हुन्छ। चिस्यानको कारणले यो छाप्रो नहालेपछि चिस्यान हुँदैन, यो बिरुवा पनि वृद्धि विकास भएन। अहिले राम्रो भएछ यो छाप्रो हालिकन।
जिल्लाभर 400 भन्दा बढी कृषकहरूले प्राकृतिक रूपमा छाप्रो हालेर तरकारी खेती गर्दै आएको स्नोल्यान्ड एकीकृत ग्रामीण विकास केन्द्रका कृषि प्राविधिक जङ शाहीले बताउनुभयो।
हाम्रो हुम्ला जिल्लाको चारवटा गाउँपालिका अन्तर्गत खरियाड गाउँपालिका अनि खारबन्द गाउँपालिका, सिमकोट गाउँपालिकामा तरकारी खेती गरिरहेको छौँ भने अहिले हाम्रो कृषक बन्धुको 467 जना कृषि यो प्राकृतिक कृषिमा आबद्ध छन् भनेपछि अन्य अर्को सहकारीमा हामीले अन्य तरिकाको सहयोग गरिरहेको छौँ।
आफ्नै जमिनमा उत्पादन भए जति तरकारी सबै बिक्री हुने अनुसार आम्दानी पनि भएकाले यहाँका महिलाहरू खेतीतर्फ आकर्षित भएका हुन्।